हाम्रो टपिक छ रिपोर्टेड स्पिच भनेर है। So when a speaker speaks, okay, just a second. Reported speech भन्ने टपिक छ है। सो जब केही कुरा मान्छेले बोल्छ, there are two ways of expressing those spoken words. So इङ्ग्लिसमा चाहिँ there are two ways of expressing or changing the spoken words from one person to another. Let me write that है त। So in English or English language, English has two ways for changing the spoken words of one person to another person. And दुईटा वे के के हो त? They are direct speech and indirect speech. कसैले केही कुरा भनेको छ भनेदेखि त्यसलाई हामीले दुई तरिकाले एक्सप्रेस गर्न सक्छौँ। त्यसलाई नै डाइरेक्ट स्पिच अथवा इन्डाइरेक्ट स्पिच अर समग्रमा रिपोर्टेड स्पिच भनेर भनिन्छ। डाइरेक्ट स्पिच भनेको के छ हो त भन्दाखेरि, so suppose this is Ram अनि this is Sita. यो चाहिँ राम भयो, यो चाहिँ सीता भयो। रामले सीतालाई के छ भन्यो भन्दाखेरि I like you भनेर भन्यो। रामले सीतालाई के भन्यो त? I like you भनेर भन्यो। भनेको Ram said to Sita I like you भनेर भन्यो, होइन? रामले सीतालाई I like you, म तिमीलाई मन पराउँछु भनेर भन्यो भनेर छ। तर अब रामले सीतालाई भनेको कुरा हरिले हैन सो सुनिराखेको रहेछ। सो के त रामले सीतालाई I like you भनेको कुरा चाहिँ उसले हरिले सुनिराखेको रहेछ। अब हरिले गएर श्यामलाई के छ भन्छ त भन्दाखेरि, हरिले गएर श्यामलाई के छ भन्यो भन्दाखेरि चाहिँ मैले छुट्टै रेकर्डिङ गरिरहेको छु है, don't worry. So then like Hari went to Shyam and he told कि रामले सीतालाई उसले मन पराउँछु भन्यो भनेर भन्छ, राइट? सो रिपोर्ट गरेको भयो नि त, डाइरेक्टली होइन कि कुनै पनि थर्ड पर्सनबाट चाहिँ भनेको छ, त्यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच भनेर भन्यो। रामले directly I like you Sita भनेर भनेको छ, राइट? सो यसलाई हामीले भन्न सक्छौँ कि Ram said I like you, Ram said to Sita I like you भनेर भन्न सक्छौँ। यो चाहिँ person A to person B directly भन्यो, तर होइन थर्ड पर्सनले रिपोर्ट गर्यो त्यो कुरालाई होइन भनेदेखि त्यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच भनेर भनिन्छ। अब यसमा के चाहिँ हुन्छ त? Ram said that he liked her or Ram told to Sita he liked her भनेर भन्न सक्छ है। सो यो चाहिँ रिपोर्टेड स्पिच भनेर भयो। अब डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचमा अब के के हुन्छ त भन्ने कुरा हेरौँ है त। So let's see. In direct speech, the actual words spoken by a person is written, is noted भनेर भनेको छ हैन। सो एक्चुअल वर्ड स्पिकरले बोलेको चाहिँ एक्चुअल वर्डलाई चाहिँ हामीले लेख्छौँ डाइरेक्ट स्पिचमा। So that is actual spoken words or actual words spoken by a person are conveyed भनेर मैले भने। इन्डाइरेक्ट स्पिचमा के चाहिँ हुन्छ त? अभियसली एक्चुअल वर्ड्स नै हुन्छ, जुन कुरा भनेको छ त्यसको मिनिङ चेन्ज हुँदैन, but the verb and the pronouns may be changed and the way of conveying them can be slightly changed, किनकि there is change of tense, हाम्रो टेन्समा चेन्ज गर्छौँ। That's why the way, the time phrase can be changed or the pronoun and the verb can be changed भन्ने कुरा छ है। सो डाइरेक्ट स्पिचमा what we do भन्दाखेरि हामीले कमा लेख्छौँ र यो कोटेसन मार्क इन्भर्टेड कमाभित्र चाहिँ we write the actual Words spoken by the speaker. र इन्डाइरेक्ट स्पिचमा हामीले यो कमालाई पनि हटाउँछौँ, इन्भर्टेड कमालाई पनि हटाउँछौँ भनेर भयो। अब डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेको बुझिसकेपछि we have to know कि अब कसरी चेन्ज गर्ने त, how to change direct speech into indirect speech भन्ने कुरा हो। How to change भनेर छ। अब how to change भन्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ reported speech or like direct स्पिचमा चाहिँ दुईटा पार्ट हुन्छ। एउटा चाहिँ रिपोर्टिङ भर्ब भनेर हुन्छ, अर्को चाहिँ रिपोर्टेड स्पिच भनेर भने पनि हुन्छ, रिपोर्टेड स्पिच भनेर भने पनि हुन्छ, अर क्लज भनेर भने पनि हुन्छ है, अर लाइक रिपोर्टिङ क्लज भनेर भने पनि हुन्छ, अर स्पिच क्लज भनेर भने पनि हुन्छ है। सो अब कुन कुन पार्ट के के हो भन्ने कुरा हेरौँ। जस्तै माथिकै इक्जाम्पल हेरौँ, Ram said I like you भनेर भनेको छ। Ram said I like you. अब यसमा दुईटा पार्ट छ। So this Ram said, this said is the reporting verb. जुन यो सेड भन्ने वर्ड छ नि, हो यसलाई चाहिँ हामीले रिपोर्टिङ भर्ब भनेर भन्छौँ। एन्ड this जुन यो कोटेसन मार्कमा छ, जुन चाहिँ स्पिकरले बोलेको कुरा छ, यसलाई चाहिँ reported speech or reported clause भनेर भन्छौँ है। अब यसमा मेन कुरा चाहिँ रिपोर्टिङ भर्ब चाहिँ हामीले चाहिँ केयरफुल्ली जान्नु पर्यो। रिपोर्टिङ भर्ब के आयो भने हामीले के लेख्छौँ भन्ने कुरा हुन्छ नि त, that's why है त। So like reporting verb is the first part of the sentence. यो चाहिँ सेन्टेन्सको फर्स्ट पार्टमा आउने भर्ब चाहिँ रिपोर्टिङ भर्ब भनेर भयो। जस्तै के के हुन सक्छ त रिपोर्टिङ भर्ब भनेको? Said, says, claimed, told, wanted to know, ordered, commanded, inquire आदि इत्यादिहरू चाहिँ रिपोर्टिङ भर्ब भनेर भयो। And the actual words of the speaker भनेको चाहिँ के छ भन्दा स्पिच क्लज भने पनि भयो, अर रिपोर्टेड स्पिच भनेर भने पनि भयो है। So let's talk about the basic rule है। यसमा रिपोर्टिङ भर्ब भनेको के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है त। So let's see some basic रुल्सहरू के के हुन्छन् त, why we are changing from direct speech to indirect speech. Direct स्पिचबाट indirect स्पिचमा change गर्दाखेरि के के हामीले कुराहरू थाहा पाउनुपर्छ भन्ने कुरा हेरौँ है। Okay, let's see this. So rule number one भनेर छ है। सो रुल नम्बर वानमा फर्स्टमा त we have to remove the inverted comma. हामीले जब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दैछौँ भनेदेखि inverted comma removes. Inverted commas are removed भनेर छ। इन्भर्टेड कमा हामीले रिमुभ गर्छौँ। Example, she said I won a prize. I won a prize भनेर भयो। अब यसमा हामीले कसरी चेन्ज गर्छौँ त? She said that she had won a prize भनेर भन्छ, right? So the inverted comma I removed, the rule number one भन्ने कुरा। And the rule number two. The rule number two is the change in tense भन्ने कुरा। Change in tense. So tense को चेन्ज के के हुन सक्छ त भन्ने कुरा हामीले यसको लागि डिटेलमा पढ्छौँ, but we have to change the tense है। सो टेन्स चेन्ज गर्न मिल्ने छ भनेदेखि हामीले चाहिँ रिपोर्टेड स्पिचको चाहिँ टेन्स पनि चेन्ज गर्छौँ भनेर भयो। So simple. He said Sita is going to school. Sita is going to school. अब यो प्रेजेन्ट टेन्समा छ, प्रेजेन्ट कन्टिन्युअसमा छ, केमा चेन्ज हुन्छ? पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ। He said that she was or Sita was going to school. Sita was going to school.
यहाँनिर के छ भयो त? We have changed the tense from is to was भनेर छ है। हामीले isबाट wasमा चेन्ज गर्यौँ। अब के के चेन्ज हुन्छ भन्ने कुरा चाहिँ we will see है त। And the next is change of pronoun. हामीले pronounलाई पनि चेन्ज गर्छौँ। Change in pronoun. Pronoun भनेको सर्वनाम हैन, नामको सट्टामा प्रयोग हुने शब्द। अब हामीले कसरी चेन्ज गर्ने त भन्ने कुरा छ है। अब यसमा first person, second person, third person भनेर यसरी बुझेर गर्दा पनि हुन्छ, or just general sense लगाएर मिनिङ बुझेर गर्नुभयो भने चाहिँ it will be much better जस्तो लाग्छ है। जस्तै he said I eat an apple, I eat an apple भनेर भयो। अब कसले भनेको हो त भन्दाखेरि हिले भनेको हो नि त, that's why I changes to he भनेर भयो। So he said he ate an apple भनेर got it. So mainly I and you direct speech मा छ भनेदेखि चाहिँ he she it मा चेन्ज हुन्छ, सरी he she they मा चेन्ज हुन्छ भन्ने कुरा छ। सो I guess तपाईहरुले यो के केमा चेन्ज हुन्छ भन्ने रुल भन्दा पनि just you should better like meaning बुझेर चेन्ज गर्नुभयो भने it will be much better जस्तो लाग्छ है। अब first person changes according to the subject, second person changes according to the subject, third person remain unchanged भनेर भन्छ। Okay, let me write that as well है त। So first person changes according to the subject, subject अनुसार चेन्ज हुन्छ भनेर छ। यहाँनिर फर्स्ट पर्सन भनेको के छ त? आई भनेर छ, that's why subject अनुसार चेन्ज भयो, he भनेर भयो, सब्जेक्ट अनुसार चेन्ज भयो। Sorry, he said that. And second person object अनुसार चेन्ज हुन्छ, अब्जेक्ट अनुसार चेन्ज हुन्छ। अब यो भनेको के त? हामी फर्स्टकै इक्जाम्पलमा जाउँ। Ram said to Sita, I like you, I like you भनेर भयो। माइक अफ गर्नुहोस् न है प्लिज। र सेकेन्ड पर्सन केमा चेन्ज भयो त? अब्जेक्ट अनुसार चेन्ज भयो। That's why Ram told Sita that he liked her भनेर भयो। He liked her. Please कसको माइक अन छ? And the third person remain unchanged. Third person फेरि बोले है, unchanged. Question सोध्ने भए खोल्नुहोस् न, नत्र त किन खोल्ने? Okay, third person remain unchanged. Okay, so like that was it है त। अर्को भनेको change in time, change in time adverbial भन्ने कुरा छ। Change in time or change in time adverbial, जस्तै ago before, tonight को that night, this that, today को that day, now को then, here को there भन्ने कुरा छ। We will talk about it है। सो के के कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले रिपोर्टिङ वर्ब हेर्नु पर्यो है। ओके, यहाँ रिपोर्टिङ वर्बको कुरा पनि गरौँ। होल्ड अन अ सेकेन्ड। फर्स्टमा इन्भर्टेड कमा हटाउनु पर्यो, टेन्स चेन्ज गर्नु पर्यो, प्रोनाउन हेर्नु पर्यो र टाइम एडभर्बियललाई पनि चेन्ज गर्नु पर्यो। अर्को भनेको अब सेड आयो भने त सेड that लेख्ने भन्ने कुरा त छँदैछ, तर सेड टु समवन भनेर आयो, सेड टु समवन भनेर सेड टु प्लस कोही मान्छे आयो भनेदेखि चाहिँ हामी त्यसलाई टोल्डमा चेन्ज गर्छौँ। जस्तै Ram said to Sita I like you भनेर छ। अब सेड टु प्लस समवन आयो भने चाहिँ we change it to told भनेर है। ओके, सो यो चाहिँ जस्ट बेसिक कुराहरू थियो है। सो अब what we should do is we should see the change of tense. आज चाहिँ हामी टेन्समा चेन्ज गर्दाखेरि के के चेन्ज हुन्छ भन्ने कुरा आजको क्लासमा गरौँ है त। So let's talk about change in tense. Tense भनेर छ। सो फर्स्टमा let's talk about present tense. Present tense.
अब प्रेजेन्ट टेन्स चाहिँ यसको करस्पोन्डिङ पास्ट टेन्समा चेन्ज हुन्छ है, झुक्किने कुरै छैन यसमा। Present tense it changes into its corresponding past tense भनेर छ। अब प्रेजेन्ट टेन्समा के के हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, राइट? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स केमा चेन्ज हुन्छ त? सिम्पल पास्टमा चेन्ज हुन्छ। We change it into simple past. अब यसको स्ट्रक्चर पनि जान्नु पर्यो, राइट? सो सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हो? Subject plus verb 1 or verb 5 plus object भनेर भयो। सिम्पल पास्टको subject plus verb 2 plus object, simple छ हैन? जस्तै example, my dad said, के छ भन्नु त, my dad said I go to gym भनेर भयो। I go to gym. अब यसो हेऱ्यो कुन चाहिँ टेन्समा छ त? I go to gym. अब go भनेको त verb 1 हो, सिम्पल प्रेजेन्ट हो, भनेपछि यो चाहिँ यो केमा चेन्ज भयो? सिम्पल पास्टमा चेन्ज भयो, verb 2 मा चेन्ज भयो। That's why my dad said that he, अब go को went, he went to gym भनेर। ठिक छ, सजिलो छ है। अब यसको मैले हरेकको एक्जाम्पलहरू दिनुपर्छ भन्नुहोस् है। Next is present continuous. Present continuous. Present continuous जुन यो कन्टिन्युअस टेन्सलाई चाहिँ प्रोग्रेसिभ टेन्स, प्रेजेन्ट प्रोग्रेसिभ पनि भन्छ है। नझुक्किनु होला, कतै कतै प्रोग्रेसिभ पनि लेखेको हुन्छ। Present progressive, present continuous, past कन्टिन्युअसमा change हुन्छ, पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ। अब प्रेजेन्ट कन्टिन्युअसको फर्मुला अर रुल स्ट्रक्चर के हो त भन्नुहोस्, कसैले माइक अन गरेर भन्न चाहनुहुन्छ भने।
Subject plus am is are plus V4 plus object.
Is am plus verb 4 plus subject भनेर। यस्तै गरी पास्ट कन्टिन्युअसको
Subject plus was were plus V4 plus object.
subject plus was were plus verb 4 plus object, right? अब जस्तै तपाईलाई चाहिँ तपाईँको साथीले फोन गर्यो। अब फोन गर्दाखेरि तपाईँले के भन्नुभयो त भन्दाखेरि अहिले नै फोन गरेँ हैन भनेर के गर्दैछौ भन्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो कि म पढ्दैछु हैन भनेको छ। अब I said भन्दा पनि ओके अरविन्द सेड भनौँ न। Arvind said I'm studying भनेर भयो, राइट? I'm studying. अब जुन साथीले फोन गरेको छ उसले चाहिँ अर्को मान्छेलाई गएर रिपोर्ट गर्छ नि त हैन, ए अरविन्दले चाहिँ ऊ पढ्दै थियो भनेर भनेको थियो भनेर, राइट? हो, यो चाहिँ रिपोर्ट स्पिच भयो। Arvind said that he was studying. He was studying भनेर भयो। Present continuous, past continuous change. Next is present perfect. Present perfect. Present perfect केमा चेन्ज हुन्छ? Past perfect मा चेन्ज हुन्छ। Present perfect को स्ट्रक्चर के हो?
Subject plus has have plus V3 plus object.
Subject plus has have plus verb 3 plus subject. And past perfect को
Subject plus had plus verb 3 plus object.
subject plus had plus verb 3 plus subject. केही कुरा रिसेन्टली सकिएको छ, काम सकिसक्यो, तर त्यसको इफेक्ट स्टिल प्रेजेन्टमा छ भनेदेखि we use present perfect tense भन्ने कुरा छ है। प्रेजेन्ट पर्फेक्ट टेन्सको युज जान्नु एकदमै जरुरी छ है। Okay, just let's look at example. Amar said to me, I have eaten my dinner. I have eaten my dinner भनेर अमरले मलाई भन्यो। अब मैले त गएर रिपोर्ट गर्छु, अमरले त उसले उसको डिनर खाएको थियो। अब उसले उसको भन्ने हो नि त हैन, he हिजमा चेन्ज हुने भयो। Amar told me he Had eaten his dinner. He had eaten his dinner. अब माईलाई पनि हिजमा चेन्ज गर्नु। So the last one is present perfect continuous. Present perfect continuous changes to past perfect continuous, PPP भनेर भयो, right? Past perfect continuous. यसको स्ट्रक्चर के हुन्छ?
Subject plus has have plus been plus V4 plus object.
Subject plus has have त छँदैछ। अब पर्फेक्ट भनेर छ नि त, पर्फेक्ट भनेको चाहिँ verb 3 हो। अब be को भनेपछि verb 3 को लागि चाहिँ been आएको है, पर्फेक्ट जनाउनको लागि। Been plus verb 4 plus subject केमा चेन्ज हुन्छ? Subject plus had plus been plus verb 4 plus subject. अब कसले भन्नु त भन्दाखेरि Arjun. Arjun said, I have been studying, S-T-U-D-Y-I-N, studying since 9 a.m. भनेर भयो, right? अब यसमा के हुन्छ त? Arjun said he had been studying, since 9 a.m. है। सो अब यतिसम्ममा केही क्वेसनहरू सोध्नुपर्ने छ, केही छ भनेदेखि भन्न सक्नुहुन्छ है। यो चाहिँ प्रेजेन्ट टेन्सको भयो। मैले हरेक इक्जाम्पल पनि लेखिदिएँ। So I will send you the picture as well, र तपाईँले पनि आफूले नोट बनाउने के के गर्नु गर्न सक्नुहुन्छ। Okay, so this is present टेन्सको कुरा। माइक अन गर्नुहोस् न है अन्जुजी, केही सोध्नु पर्यो भने चाहिँ माइक अन गर्नुहोस् नत्र अफ गर्नुहोस् न है। Okay, so the second one is past tense. Past tense भनेर छ। Past tense पनि सजिलो छ। So the first one is simple past. Simple past भनेर छ। Simple past केमा चेन्ज हुने भयो त? Past perfect मा चेन्ज हुने, Past perfect मा चेन्ज हुन्छ। Simple past को structure subject plus verb 2 plus subject भनेर छ।
Verb two plus
Similarly, past perfect, subject plus had plus verb 3 plus subject. But Ram said he went to school. सजिलो गरौँ न, he went to school भनेर भयो। Ram said he went to school. अब Ram said he went to school भनेको रामले आफूलाई भनेको होइन है, रामले त he भनेको अर्कै मान्छेलाई भनेको। Okay, so Ram said that he had gone to school. He, अब had plus verb 3, he had gone to school भनेर भयो। He had gone to school. Okay, so simple past, past perfect मा change हुन्छ। Next, past perfect भनेर छ। Past perfect केमा चेन्ज हुन्छ? Past perfect continuous, PPP, PPC भयो। Past perfect continuous मा चेन्ज हुन्छ। हो होइन नि, past continuous पो चेन्ज हुने हो त। Past continuous केमा चेन्ज हुन्छ? Past perfect continuous. Past continuous को structure subject plus,
had plus verb three plus object.
हजुर past continuous भन्दै थिएँ मैले, was were plus verb 4 plus subject. Past perfect continuous, subject plus had plus
Verb four होइन, been plus verb four plus object.
been plus been plus verb 4 plus subject. ठिक छ। Teacher said they were playing.
They were playing on the ground. यसको के आउँछ त? Teacher said that they had been playing on the ground or they had been playing मात्रै भयो है। नेक्स्ट, अब दुईटा टेन्स चेन्ज हुँदैन, दुईटा aspect of tense, that is past perfect and past perfect continuous. Past perfect continuous, no change. सोध्नुहोस् न, सोध्नुहोस् न अर्नब। नो चेन्ज भनेर भयो। यहाँनिर हामीले चेन्ज गर्दैनौँ है। हामीले सब्जेक्ट चेन्ज गर्छौँ, I mean to say pronoun change गर्छौँ अर टाइम एडभर्बियल चेन्ज गर्छौँ, तर टेन्स चेन्ज गर्दैनौँ। टेन्स चाहिँ जस्ताको तस्तै राख्छौँ भनेर भयो है। So this is for past tense. And next is future tense. So future tense मा हरेक टेन्समा के चाहिँ हुन्छ त भन्दाखेरि फ्युचर टेन्स भनेको छ हैन। सो फ्युचर टेन्समा हरेक टेन्समा चाहिँ विल र स्याल हुन्छ नि, ओके होइन? विल र स्याल हुन्छ। यदि विल आयो भने वुडमा चेन्ज गर्ने, स्याल आयो भने सुडमा चेन्ज गर्ने। यसमा चाहिँ अरू केही चेन्ज गर्नु परेन। लाइक भर्ब 1 को भर्ब 1 नै भयो, भर्ब 4 को भर्ब 4 नै भयो, भर्ब 3 को भर्ब 3 नै भयो। जस्तै Ram, obviously Ram said I will go to Pokhara. अब यसमा जस्ट विललाई वुडमा चेन्ज गर्ने, सब्जेक्ट चेन्ज गर्ने। अब I will go to Pokhara tomorrow, कुनै पनि एडभर्ब भएको भए बरु टुमोरोलाई चेन्ज गर्न सकिन्थ्यो। So Ram said that he would go to Pokhara भनेर भन्यो है। फ्युचर टेन्सको चाहिँ सबैमा स्याल र विल हुन्छ नि त, that's why would र सुडमा चेन्ज गर्नुहोस् भन्ने कुरा छ है। The lawyer said to us, your case might be difficult for us. Okay, let's see. है त म यहाँ लेख्छु। Okay, change this to reported speech. Okay, copy and I paste. Say to us, your case might be a bit difficult to us भनेर भनेको छ। सो कसैले माइक अन गरेर भन्दा पनि हुन्छ अर टाइप गर्दा पनि हुन्छ ल है। अर्नबले सोधेको क्वेसन छ। फर्स्टमा तपाईँहरूबाटै एन्सर दिनु, जस्तै भए पनि हुन्छ है। कसैले पनि नभन्ने कि नभन्ने भनेर भन्दा क्लास छिटै छिटै सकिन्छ है guys, don't worry. Okay, I will count to 10 भनेर भने it's over. 1 2 3 4 5 6 7 8 9 10। अनि केटाहरू पढ्नै पढ्नै भन्छ, अनि पढ्दाखेरि चाहिँ बोल्दै बोल्दैन त। अस्ति कसले मेसेज गरेको थियो भनेर छ नि त। अनि अब लयर, अब एकजना मात्रै लयर भनेको भए चाहिँ हिम र हर राख्न मिल्थ्यो। Okay, the lawyers told us that our, किनकि us भनेर छ नि त, अब our हुने भयो। Our case might change हुन्छ, might change हुँदैन। Our case might be a bit difficult for them भयो है, for them भयो। Okay, so that's it. Okay, ठिक छ, very good. Next, so next अब okay, auxiliary verb मा जाउँ। Will को would मा change हुन्छ and shall को should मा change हुन्छ भन्ने कुरा भयो है। सिमिलरली मैले यही नै लेखेँ, can को केमा चेन्ज हुन्छ? Can को could मा चेन्ज हुन्छ and अर्को may को might मा चेन्ज हुन्छ, may को might मा चेन्ज हुन्छ। बट फर the would को or should, could, might चाहिँ चेन्ज हुँदैन, नो चेन्ज है। So would, Should, could, might चाहिँ चेन्ज हुँदैन, यो चाहिँ no change है। So we don't change. Okay, यति कुरा भयो है। Okay, so the next thing is let's talk about the time adverbial भनेर छ है, time adverbs. So direct speech के आयो भनेदेखि इन्डाइरेक्ट स्पिचमा कसरी चेन्ज गर्ने, के के हुन्छ त भन्ने कुरा ल। So you can start guys, के आयो भने के हुन्छ? ओके हुन्छ है अर्णव, म भन्छु त्यसको। Okay, so let's see. Okay Ankita, केही भन्न खोजेको हो तिमीले? ह्यान्ड रेज गरेर प्लिज भन न यार। I'm dying to hear your voices guys. Okay, so let's म यो टाइम एडभर्बियल हेर्छु अनि तिम्रो क्वेसनको एन्सर दिन्छु है त। सो यदि नाउ छ भनेदेखि केमा चेन्ज हुन्छ?
Nothing sir.
देनमा चेन्ज हुन्छ। हियर केमा चेन्ज हुन्छ? देयरमा चेन्ज हुन्छ। Today, that day. Tomorrow, the day before, the day before, the previous day, the previous day, the earlier day पनि हुन्छ है, the earlier day भनेर भयो। Then yesterday, yesterday भन्दाखेरि tomorrow भन्दा earlier day हैन। Yesterday मैले तलको माथि माथि लेखेँ है, यो चाहिँ yesterday भयो। So यो चाहिँ yesterday भयो, यो चाहिँ tomorrow भयो। Tomorrow भनेको भोलि, अब भोलि भनेपछि आउने दिन, the following day चाहिँ भयो, the following day, the next day, the next day. Next, यदि last भनेर आउँछ, जस्तै last week, last day, last month, last year भनेर आउँछ भनेदेखि the previous week, the previous day, the previous month भनेर हुने भयो। नेक्स्ट, दिसको केमा चेन्ज हुन्छ? दिसको द्याटमा चेन्ज हुन्छ। टुनाइट, टुनाइटको that night, tonight भनेको आज राति भयो, अब त्यो रात हैन, that night भनेर भन्न सकिन्छ। एन्ड नेक्स्ट भनेर आउँछ, जस्तै next day, next week, next year, next month भनेर आउँछ भने नेक्स्टको फलोइङ, फलोइङमा चेन्ज हुन्छ भनेर। Ago, ago changes to before. Okay, so कसैले ह्यान्ड रेज गरेको हो? सुजितजी, सुजित यादव भन्नुहोस्, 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 केही मैले मिस्टेक लेखेँ। ओके, सो अर्णवले के लेख्दैछ त? Ram said the lawyer told us that, Ram said to me the lawyer told us that our case might be a bit difficult for भनेर भनेको, might be a difficult for them भनेर भनेको छ हैन। अब यसमा के भन्छ? Ram told to me that the lawyer had told them that their case might be a bit difficult for them भनेर भन्ने, यसरी भन्ने। मैले कपी र पेस्ट गरेँ है, सजिलो छ त, यति नै क्वेसनलाई तिमीले घुमायौ। Okay, let's see. Difficult for them भनेर होइन, यसलाई नै भनेको तिमीले। ल यसको पनि ट्राई गर्नुहोस् guys, I'll give you a minute to think. Okay, के चाहिँ हुन्छ त यसको? Ram told me that is optional, that लेखे पनि भयो नलेखे पनि भयो।
Told me the lawyer. अब यहाँ चाहिँ लयर मात्र लेखेको छ है, तिमीले लयर्स लेख्यो भने देम भयो।
लयर्स हो सर, लयर्स हो sir.
The lawyers had told, यहाँनिर आउँछ the lawyer had told them that, अब हेर त यहाँनिर राम चाहिँ okay fine, that their case might be a bit difficult.
okay र।
Actually यसमा थोरै मिस्टेक छ है क्वेसनमा, किन भन्दाखेरि चाहिँ यहाँ रामले भनेको छ तर यहाँनिर अस एन्ड our भन्ने कुरा छ नि त, बरु the lawyers told us his case, told him that his case भनेको भए इभन बेटर हुन्थ्यो टु पुट it है। ओके, सो यति कुरा भयो। ओके, सो आज हामीले के के सिक्यौँ त भन्दाखेरि चाहिँ सो फर्स्टमा रिपोर्टेड स्पिच भनेको के हो त भन्दा, अर जस्ट इङ्ग्लिसमा चाहिँ we can express the spoken words into two ways भन्ने कुरा छ।
Sir.
हजुर भन्नुहोस्, बोलाएर नबोल्ने मान्छे को हो त? Okay, so that is direct speech and indirect speech. Direct speech भनेको जुन स्पिकर छ उसले भनेको कुरा जस्ताको तस्तै लेख्ने डाइरेक्ट स्पिच भयो। त्यसलाई अगेन कोट गर्ने, उसले यस्तो भनेको थियो भनेर थर्ड पर्सनले भन्ने, रिपोर्ट गर्नेलाई नै रिपोर्टेड स्पिच भनेर भन्ने। अब रिपोर्टेड स्पिचमा there are two parts भन्ने कुरा छ। एउटा चाहिँ रिपोर्टिङ भर्ब, अर्को reporting speech itself or reporting clause, speech clause भनेर भनिन्छ। रिपोर्टिङ भर्ब मेन कुरा हामीले जानु पर्यो said, claimed, told, says, tells, inquired, wanted to know जस्तो भर्बहरू चाहिँ रिपोर्टिङ भर्ब भनेर भयो। अब when we are changing from direct speech to indirect speech, सुरुमा के गर्नु पर्यो त? सुरुमा त इन्भर्टेड कमा हटाउनु पर्यो एन्ड the comma itself हटाउनु पर्यो र that कनेक्टिभले जोड्न पनि सकिन्छ, it's like optional भन्ने कुरा छ। सेकेन्डमा हामीले टेन्स चेन्ज गर्नु पर्यो, then we change the pronoun, then we change the time adverbial भनेर छ। अब चेन्ज इन टेन्समा प्रेजेन्ट टेन्समा है, प्रेजेन्ट टेन्समा के हुन्छ त भन्दाखेरि प्रेजेन्ट टेन्स त्यसको करेस्पोन्डिङ पास्ट टेन्समा चेन्ज हुन्छ। अब यसको हरेकमा गएर simple past, sorry simple present tense simple पास्टमा change हुन्छ, प्रेजेन्ट कन्टिन्युस पास्ट कन्टिन्युसमा चेन्ज, हरेकको गर्न पनि सक्यो, अर जस्ट त्यसको करेस्पोन्डिङ पास्टमा चेन्ज हुन्छ भन्यो भने इभन बेटर भयो है। सो यो प्रेजेन्ट टेन्सको सजिलो छ, थोरै पास्ट टेन्समा झुक्किन सक्छ किनकि नो चेन्ज भन्ने केस पनि छ नि त। नो चेन्ज केमा भयो त? Present perfect and present perfect continuous, हामीले फर्दर चेन्ज गर्नै सक्दैनौँ, that's why यो नो चेन्ज भयो। फ्युचर इभन सजिलो छ, जस्ट will र स्याल आउँछ, राइट? सो जस्ट वुड र सुडमा चेन्ज गर्ने। सिमिलरली can कुडमा चेन्ज हुन्छ, मे माइटमा चेन्ज हुन्छ, but would should could might change हुँदैन, नो चेन्ज भन्ने कुरा भयो है। अर्को कुरा भनेको टाइम एडभर्बियलको बारेमा जान्नु पर्यो, किनकि टाइम एडभर्बियल मिलेन भनेदेखि चाहिँ तपाईँको मार्क्स पनि आउँदैन होइन। सबै मिलेको छ, टाइम एडभर्बियल मिलेको छैन भनेदेखि 0.5 त त्यसले नै काट्यो है। सो यो कुरा हेर्नु पर्यो है त। सो आज हामीले टेन्स चेन्जको बारेमा र रिपोर्टेड स्पिचको ओभरभ्यू हेऱ्यौँ। भोलि हामी अब यसको question, how to change question from direct to indirect, अर्को भनेको इम्पेरेटिभ सेन्टेन्स, अर्को चाहिँ एक्सक्लामेटरी सेन्टेन्स, ओपेटिभ सेन्टेन्सको भोलि हेर्छौँ, एन्ड then केही चाहिँ एक्सर्साइजहरू गर्छौँ है त। डबल इन्भर्टेड कमा भित्र आउन पोसिबल छ कि नै? डबल इन्भर्टेड कमा भनेको कस्तो? बट डबल इन्भर्टेड कमा भनेको कस्तो मैले अहिले बुझेँ।